र हाम्रो डाक्टर आर्टिस्ट निमा रोङबोज्यू अनि हाम्रो मूर्ति बनाउन मुक्तिनाथका क्षेत्रमा बसिन्दा हाल अमेरिका न्युयोर्क व्यापार व्यवसाय गरी आएको सोनाम लामा NRAN USA chapter ICC को मेम्बर हुँ। नेपाल राज्यमा हिन्दू र बौद्ध धर्मको सङ्गम धार्मिक सहिष्णुताको एक अनुपम नमुना पवित्र स्थल मुक्तिनाथ भएको बारे सर्वविदितै छ र मुक्तिनाथ क्षेत्रमा जन्मेको एक गैर आवासीय नेपालीको नाता आफ्नो मातृभूमिप्रति कर्तव्य सम्झी मैले स्थानीय बासिन्दा र लामा गुरु तथा हिन्दू गुरुहरूको सहयोगमा बुद्ध र भविष्यमा विष्णुको मूर्ति स्थापना गर्न अठोट गरी प्रथम चरणमा बुद्धको मूर्ति स्थापना गर्न अठोट गरेको छु। र पर्यटन नै नेपालको आर्थिक मेरुदण्ड हो। धार्मिक पर्यटन स्थलको रूपमा मुक्तिनाथ दिन प्रतिदिन विश्वव्यापक रूपमा परिचित हुँदैछ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा विश्व पर्यटकहरूको सङ्ख्या अति वृद्धि हुँदैछ। खास गरी छिमेकी मित्र राष्ट्र बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या बढ्ने सम्भावना छ। मेरो सपना के छ भने I have a dream Lumbini, Pokhara, Muktinath र पशुपतिनाथको सङ्गम गराउनेछ। आज तपाईँ पत्रकार साथीहरूलाई ढुङ्गाको मूर्ति सम्बन्धमा परापूर्वकालदेखि आर्मी स्टोन कार्भिङका मालिक धर्मराज शाक्यज्यूलाई एउटा 32 फिट लामो ढुङ्गाको सुन्दर मूर्ति बनाउन जिम्मा दिएको छु। मूर्तिको मूल्य 1 करोड 40 लाख तय गरेको छौँ। मूर्ति अति सुन्दर र ऐतिहासिक हुनेछ भन्ने विश्वास लिएको छु। उक्त मूर्तिको निर्माण गर्नमा सोनाम लामाले आफ्नो व्यक्तिगत रूपमा 1 करोड रुपियाँ सहयोग गरेको छु। आज तपाईँहरूको उपस्थितिमा मुक्तिनाथ स्थानीय संरक्षण समितिका अध्यक्ष ओङ्गेल लामालाई एग्रिमेन्ट भुक्तानी बापत रु 25 लाखको चेक हस्तान्तरण गर्नेछु र आज प्रतिकूल मौसमको बावजुद पनि यस्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन पत्र गर्दछु। तपाईँहरूको लोकप्रिय पत्रिका मार्फत यो सन्देश स्वदेश तथा विदेश प्रचार प्रसार गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सोनम लामाज्यू, उहाँको यो छोटो मिठो भनाइबाट हामीले थाहा पाइसकेका छौँ। 25 लाखको अहिले हस्तान्तरण हुँदैछ। मुक्तिनाथ परिसरभित्र आजबाट सुरुवात गरिएको 32 फिट ठुलो भगवान गौतम बुद्धको ढुङ्गाको मूर्ति निर्माणको लागि।
यो हाम्रो लागि सबै एनआरएनए जुन हामी विदेशमा संसारभरि छरिएर बसेका सबैका लागि एउटा गौरवको कुरा हो। शान्ति सबैको चाहना हो। शान्तिका लागि एउटा प्रतीकको रूपमा एउटा मूर्ति स्थापना हुनु हामी सबै नेपालीको लागि एउटा गौरवको कुरा हो। त्यसैले यहाँहरूलाई म के भन्न चाहन्छु भने अहिलेको संसारमा जुन एउटा अशान्तिको माहौल चलिरहेछ, अहिले यतिखेर हामी जुन आनन्दसँग यो प्रेस कन्फरेन्स गरिरहेछौँ, संसारमा 33देखि 35वटा एक्टिभ वारहरू चलिरहेछन्, एकले अर्कालाई मार्ने काम भइरहेछ। दोस्रो विश्वयुद्धदेखि अहिलेसम्म लगभग 24 मिलियन मान्छेहरूले ज्यान गुमाइसके। यस्तो अशान्त संसार, त्यसमा पनि अरू अरू नयाँ नयाँ क्राइसिसहरू थपिएका छन्। कहिले ग्लोबल इकोनोमीको रिसेसन क्राइसिस हुन्छ, क्लाइमेट क्राइसिस चलिरहेछ, मान्छेहरू जताततै भौतारिरहेछन्। यस्तो परिस्थिति भएको ठाउँमा जुन भगवान् बुद्ध जन्मेको देश हो हाम्रो, र हामीले यसमा धेरै ठुलो गौरव गर्नुपर्छ र संसारलाई नै चाहिने एउटा शान्तिको सन्देश र भगवान् बुद्ध मेरो अर्थमा मेन्टल ट्रेनिङका सबैभन्दा ठुला वैज्ञानिक हुन्। उनले जुन विज्ञान हामीले चाहिँ आफ्नो सुख दुःखको 100% कारण।